सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। तपाईको उत्तरोत्तर प्रगति र दीर्घ जीवनका लागि आज पनि शुभकामना अर्पन्छु, शुभकामना खर्चन्छु। धार्मिक कार्य गर्दा भुलेर पनि यी काम नगर्नुहोस्, नत्र तपाईले गरेको काम अपुरो रहन्छ, व्यर्थ रहन्छ। हामीले सुखी र समृद्ध जीवनको लागि देवी देवताको पूजा गर्ने परम्परा पुस्तौँदेखि चल्दै आएको छ। अथवा कुनै पनि कामको सुरुवात गर्दाखेरि हामीले कुनै पनि धार्मिक कार्यहरू गर्दाखेरि गर्नुपर्ने अथवा सबभन्दा पहिला गर्नुपर्ने काम के हुन् त, यस विषयमा म जानकारी दिन गएको छु। सुखी र समृद्ध जीवनको लागि देवी देवताको पूजा गर्ने परम्परा लामो समयदेखि चलिआएको छ। आज पनि धेरै मानिसहरू यही परम्परामै चल्दै आएका छौँ। हरेक कामको सुरुवात गर्दा भगवानको पूजा गर्ने हाम्रो पुरातन चलन हो। तर पूजा गर्दा केही विशेष नियमहरू पालना गर्नुपर्छ दर्शकवृन्द, जुन कुरा सामान्य पूजामा पनि विशेष ध्यान राख्न जरुरी छ, नत्र पूजा व्यर्थ साबित हुन्छ। भनेको हामीले दैनिक रूपमा बिहान उठेर पूजा आराधना गर्दा, भगवानको नाम लिँदा, जप्दा, भगवानलाई पानी जल चढाउँदा हामीले पनि केही कुरा ख्याल गर्नुपर्ने हुन्छ। हामी व्रत बस्छौँ, भगवानको नाउँमा पूजा लगाउँछौँ, तर पनि हामीलाई किन फल मिल्दैन त? किनभने हरेक पूजा आजामा ध्यान राख्नुपर्ने कुराहरूमा हामीलाई जानकारी हुँदैन। हामीले जान अन्जानवश केही न केही गल्ती गरेका हुन्छौँ। के गल्ती गर्न हुँदैन त, के गर्नुपर्छ त, आज म बताउँछु तपाईँलाई हरेक पूजा आजामा ध्यान राख्नुपर्ने कुराहरू। सबभन्दा पहिलो कुरा, गणेश, सूर्य, दुर्गा, शिव र विष्णुलाई पञ्चदेव मानिन्छ। अनिवार्य रूपमा पञ्चदेवको पूजा हरेक पूजामा गर्नुपर्छ दर्शकवृन्द। हरेक पूजा गर्दा यी पञ्चदेवलाई सम्झनै पर्ने हुन्छ। गणेशको भयो, हरेक कामको सुरुवात गर्दा, हरेक पूजा गर्दा सबभन्दा पहिला त गणेशकै गर्नु पर्यो, हैन? त्यसै गरी गणेश, सूर्य, दुर्गा, शिव र विष्णु यी पञ्चदेवको नाम हरेक पूजामा लिनै पर्ने हुन्छ। हरेक दिनको पूजामा पनि पञ्चदेवको सम्झना र आराधना गरेमा सुख र समृद्धि प्राप्त हुन्छ भनेर शास्त्रमा बताएको छ। यो कुरा तपाईले नबिर्सनुस्। अब नम्बर 2, अर्को नम्बरमा शिव, गणेश र भैरवको पूजा गर्दा कहिल्यै पनि तुलसीको पात प्रयोग नगर्नुहोला। शिव, गणेश र भैरवको पूजा गर्दा तुलसीको प्रयोग नगर्नुहोला भनेर शास्त्रमा भनेको छ। त्यसैगरी दुर्गाको पूजा गर्दा कहिल्यै पनि दुबो प्रयोग नगर्नुहोस्। दुर्गाको पूजा गर्दा विशेष गरी नवदुर्गा थापना गरिन्छ, त्यति बेला दुबो चाहिँ तपाईँले प्रयोग नगर्नुहोस्। दुबोको प्रयोग गरी दुर्गाको पूजा गर्नु राम्रो मानिँदैन भनेर शास्त्रमा बताएको छ। यसरी यस्ता सामान्य कुराहरू कहिलेकाहीँ हामीले थाहा नपाएकै कारणले गल्ती गरिरहेका हुन्छौँ, जसले गर्दा पूजा सही अर्थमा पूजा बन्दैन। सूर्य भगवानको पूजा गर्दा शङ्खको जलको अर्घ चाहिँ नदिनुहोला। हामी शङ्खको जल चाहिँ सूर्य भगवानलाई अर्घमा चढ्दैन भनिन्छ, त्यसैले पनि यो काम पनि नगर्नुहोला। त्यसै गरी तुलसीको पात टिपिसकेपछि जब हामी पूजामा तुलसीको पात प्रयोग गर्नका लागि हामी पात टिप्छौँ, तुलसीको पात टिपिसकेपछि पानीमा भिजाएर मात्रै पूजामा प्रयोग गर्नुहोस्, सिधै ल्याएर पूजामा प्रयोग नगर्नुहोस्। नभिजेको तुलसीको पात भगवानलाई स्वीकार नहुने कुरा शास्त्रले बताउँछ। त्यसैले तुलसीको पात प्रयोग गर्दाखेरि पनि, पूजामा तुलसी प्रयोग गर्दा पनि यो कुरा ख्याल गर्नुहोस्। टिपेर ल्याउनुहुन्छ, ल्याइसकेपछि पहिला भिजाउनुहोस् अनि चट्ट पानीमा भिजाएर चढाउनुहोस् पहिला, है। यो कुरा पनि महत्त्वपूर्ण छ। त्यसै गरी धर्मशास्त्र अनुसार देवीहरूको पूजा दिनमा 5 पटकसम्म गर्नु सबैभन्दा बेस्ट हुन्छ, उपयुक्त हुन्छ। सम्झना मात्र भए पनि दिनमा 5 पटक गर्नु उत्तम हुन्छ भनेर शास्त्रमा बताएको छ। जस्तो पहिला बिहान 5 बजेदेखि 6 बजेसम्म ब्रह्म मुहूर्तकै समयमा पूजा आरती गर्नु एकदमै राम्रो हुन्छ भनिएको छ। पहिलो कुरा, ब्रह्म मुहूर्तकै समयमा आएर सबभन्दा पहिला नाम लिनुहोस्, पूजा आराधना गर्नुहोस्, चोखो नितो गरे। देवीको पूजा गर्दा बिहान 6 बजे अगाडि नै एकपटक भयो, 9 देखि 10 बजेको बिचमा, 4 बजेदेखि 5 बजे र 6 देखि 7 गरेर पूजा गर्ने गर्नाले देवी चाँडो प्रसन्न हुने विश्वास गरिन्छ। यसरी दिनमा 5 पटक, कम्तीमा 5 पटक सम्झना गर्नुहोस् देवीको पूजा आराधना गर्दाखेरि, जसले तपाईलाई सीमित रूपमा, अब नियमित रूपमा तपाईले दिनमा 5 पटक देवीहरूको सम्झना गरी पूजा आराधना गर्छ, जसले दिनमा यसरी 5 पटक देवीको सम्झना गरेर पूजा आराधना गर्छ, त्यो घरमा कहिले पनि धनको कमी नहुने मान्यता रहिआएको छ। बुझ्नुभयो नि तपाईँले, यो कुरा हो। देवीको पूजा गर्दा बिहान उठेर मात्र एकपटक सम्झने, पूजा गर्ने अथवा के चढाउनु पर्ने हो, धूप दीप के अर्पण गर्नुपर्ने हो त्यो अर्पण गरेर छोड्ने नगर्नुहोस्। कम्तीमा पनि सक्नुहुन्छ भने दिनमा 5 पटक, सकिँदैन भने पनि सम्झना मात्रै भए पनि, देवीको नाम मात्रै भए पनि 5 पटक स्मरण गर्नुहोस्। यसले एकदमै राम्रो लाभ मिल्छ। त्यसै गरी अर्को कुरा, आइतबार र बुधबार पिपलको रुखमा भुलेर पनि पानी चढाउनु हुँदैन है। खास गरी शनिबारको दिन चाहिँ पिपलको रुखमा पात चढाउनु सबभन्दा राम्रो हुन्छ। तर बिर्सेर पनि तपाईँले आइतबार र बुधबारको दिन पिपलको रुखमा पानी नचढाउनु होला। यो बार पानी चढाउँदा अशुभ हुने शास्त्रले बताउँछ। यो अशुभ काम तपाईँबाट नहोस्। त्यसैगरी हामीले साँझ वा बिहानको आरती गर्ने बेलामा देवताको चरणमा 4 पटक आरती गर्नुपर्छ। कुनै पनि देवताको नाममा आरती गर्छौँ भने त्यो आरती गर्दा चरणमा 4 पटक आरती गर्नुपर्छ र मुखमा 3 पटक गरेर कम्तीमा 7 पटक आरती गर्नुपर्छ भन्ने व्याख्या शास्त्रमा गरिएको छ। यसरी शास्त्रमा उल्लेख गरेका यी कुराहरू हामीले कहीँ कतै नजानी नजानी हामीले गल्ती गरिरहेका हुन्छौँ। त्यसैले पनि हामीले यी कुराहरू बुझ्न जरुरी छ। शास्त्रले सिकाएका कुराहरू हुन् यी। र आफ्नै श्रीमती वा पत्नी नछुने हुँदा यदि श्रीमान श्रीमतीसँगै सुत्ने वा छुने गरेको छ भने यो बखत श्रीमानले पूजा नगरेकै राम्रो मानिन्छ। अब अहिले आएर यो नछुने हुँदा हैन, इन्सुरेन्सको पिरियड हुँदाखेरि अब नछुने भन्ने कुराहरू सम्भव हुँदैन हैन। पुरातन कालमा त त्यो नछुने अलग रूपमा बस्ने प्रचलन थियो। अहिले त आफ्नै खालका बाध्यताहरू छन्। अब यसलाई एउटा रूढी रूपमा पनि व्याख्या गरिएको छ, यो गलत छ भनेर भन्दै आइएको छ। त्यो हुनाले अब यो सम्भव नहोला हैन। यदि तपाईँ यो सम्भव छैन भने तपाईँ कम्तीमा तपाईँको श्रीमती, तपाईँकी पत्नी नछुने भएको अवस्थामा तपाईँले पूजाआजा नगरेकै राम्रो मानिन्छ। र यस्तो बेला पूजा गरेको कुनै पनि अर्थ रहँदैन। यस्तो समयमा पूजा गरी बजाइएको शङ्खको धुनले लक्ष्मी झन टाढा हुने धर्मग्रन्थले बताउँछ। त्यसैले यस्तो बेलामा पूजाआजा गर्ने, शङ्ख बजाउने काम चाहिँ तपाईँले नगरेकै राम्रो हुन्छ। अब तपाईँले बुझ्नुभयो नि यहाँसम्म। अब सम्भव हुन्छ भने चोखो नितो गर्ने कुरा रह्यो होइन। अब सम्भव छैन भने कम्तीमा पनि यी कुराहरू नगरेकै राम्रो हुन्छ। पूजा गर्दा सधैँ पूर्व वा उत्तर दिशातर्फ फर्केर गर्नु राम्रो हुन्छ है। पूजा गर्दाखेरि तपाईँको पूजा कोठा कसरी सजाउनु भएको छ, कसरी मिलाउनु भएको छ, कम्तीमा पनि पूर्व फर्केर, अब पूर्व सम्भवै छैन भने त्यसको विकल्पका रूपमा उत्तर फर्केर पूजाआजा गर्नु उत्तम हुन्छ। ब्रह्म मुहूर्तको समयदेखि 7-8 बजेभित्रमा दैनिक पूजा सक्नुपर्ने हुन्छ। अबेर उठेर गरेको पूजाको कुनै कुनै अर्थ हुँदैन भनिन्छ। 7 देखि 8 बजे, 8 बजेकै अगाडि बिहान ब्रह्म मुहूर्तको समयदेखि 7-8 बजेभित्र तपाईँले कुनै पनि दैनिक पूजालाई सकिसक्नुपर्छ भनेर शास्त्रले बताउँछ। किनभने बिहानी समयमा भगवानको सम्झना र स्मरण एकदमै अति उत्तम हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले यी कुराहरूलाई पनि ख्याल गर्नुहोस्। पूजामा चढाइएको बासी फुल प्रसाद कुनै गमलामा वा फुल अथवा कुनै वृक्षको फेदमा खन्याउनु बेस हुन्छ, चढाउनु बेस हुन्छ, लगेर फ्याँकिदिनु राम्रो हुन्छ। पानी हुन्छ हैन, पूजामा प्रयोग गरेको चढाइएको पानी हुन्छ, त्यस्ता चिजहरू जहाँ पाए लगेर मान्छेले कुल्चने ठाउँमा, फोहोर ठाउँमा लगेर नफ्याल्नुहोस् कहिल्यै पनि। जुठो ठाउँमा कुच्ने मान्छेले कुल्चने ठाउँमा कहिल्यै पनि नफ्याल्नुहोस्। यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामी अघिल्लो दिन जस्तो आज हामीले पूजामा प्रयोग गरेको पानी जल हैन, अनि कलशमा राखेको जल भोलिपल्ट त हामी फेर्छौँ, फुल पनि प्रयोग गर्छौँ, बासी फुल लगेर हैन, त्यो फेर्नुपर्ने हुन्छ। त्यो अवधिमा प्रयोग गरेको पानी अथवा लगेर हामी कतै फ्यालिदिन्छौँ, घोप्ट्याइदिन्छौँ। गल्ती यो पनि हो, बिल्कुलै नगर्नुहोस् तपाईँले। यो लगेर कुनै गमलामा राखिदिनुहोस्, कुनै वृक्षको फेदमा खन्याइदिनुहोस्, तर तपाईँले कुल्चने ठाउँमा नफाल्नुहोस्, जुठो ठाउँमा नचढाउनुहोस्। भगवान्लाई अर्पित गरेको कुरा हो। त्यसैले यी सामान्य कुराहरूलाई ख्याल गर्नुहोस्। पूजा गर्दा कम्तीमा पनि चोखो नितो, जस्तो राति सुतेको कपडा हैन, तपाईँ राति सुत्दा लगाएको कपडा लगाएर पूजा आराधनामा कृपया नगरिदिनुहोस्। कमसेकम भगवानका लागि तनमा शुद्धिकरण त राखिदिनुहोस्, सक्नुहुन्छ। मनलाई पनि आत्मशुद्धि गर्ने प्रयत्न गरौँ। आत्मशुद्धिका साथ गरिएको पूजा आराधनाबाट भगवान चाँडो प्रसन्न हुनुहुन्छ। त्यसैले आज मान्छे भगवानबाट पूजा आराधना गरेर किन फल पाएन, मलाई फल मिलेन, यत्रो भगवानप्रति यत्रो कष्ट साथ मैले पूजा आराधना गरेँ, व्रत बसेँ, तर मलाई भगवानले हेरेनन् भन्छ नि। हाम्रो आत्मा नै शुद्धि छैन। हामी भगवानका अगाडि बसेर पूजा आराधना गर्न बसेका छौँ, तर मनमा यति धेरै पापहरू, मनमा यति धेरै कुरा खेलिरहेका हुन्छन् कि कतिखेर यो पूजा सकुला र कसको बिगार गर्ने, कसलाई नोक्सान पुर्याउने, कसको कुभलो चिताउने, हाम्रो यतातिर गइरहेको हुन्छ क्या हाम्रो मगज, जुन कारणले गर्दा भगवान वास्तविक रूपमा हामीसँग प्रसन्न हुनुहुन्न।
त्यसैले हामीले यो कुरा बिर्सनै नहुने कुरा के हुन् भने आत्मशुद्धि राखौँ। राम्रो गर्न सकिँदैन होला, तर कमसेकम नराम्रो त नगरौँ। यसतर्फ हामी सचेत हुन जरुरी छ मेरो समादरणीय मित्र। भगवानलाई प्रसन्न पार्नका लागि यस्ता सामान्य कुराहरूलाई ख्याल गर्ने गरौँ। र तपाईँले कहिलेकाहीँ यी भिडियोहरू हेरिसकेपछि तपाईँले कहिलेकाहीँ अलिकति नबुझेको पनि हुनसक्छ, कति ठाउँ कमेन्ट बक्समा लेख्नुभएको हुन्छ, त्यो बुझ्नु भएन भने रिपिट गरेर हेरिदिनु होला। अब हामीले सबै कमेन्टहरूको प्रतिक्रिया रिप्लाई दिन चाहिँ हामी कहिलेकाहीँ भ्याउँदैनौँ। हाम्रो पनि आफ्नै व्यस्तता छ, हाम्रो आफ्नै दैनिकी जीवन छ, दैनिकी चलाउनुपर्छ। तपाईँ जस्तै हामी सबैले आफ्नो खालको सङ्घर्ष गरिरहनुपर्छ जीवनभर। कसैलाई अलि बढी गाह्रो हुन्छ, कसैलाई अलिकति सजिलो हुन्छ, त्यो हो, तर सबैलाई आफ्नो खालको सङ्घर्ष मानव जीवनमा बाँचुन्जेलसम्म सङ्घर्ष गरिरहने हो। जसरी यो धरतीमा बच्चा जसो आमाको पेटबाट जन्मदाखेरि बच्चाले जति सङ्घर्ष गरेको हुन्छ यो धरतीमा आउँदाखेरि त्यत्तिकै कष्ट हामीलाई जीवनभरि भइरहेको हुन्छ। ए मलाई फलानलाई त कति सुख छ यार, मलाई त लास्टै दुःख। मान्छेहरू साथीभाइहरू यसरी कुरा गरिरहेको सुनिन्छ नि। म यार भने मैले प्यारले भनेको छु, म त्यो माफी चाहन्छु तपाईँसँग। तर वास्तवमा सङ्घर्ष तपाईँलाई जतिको छ मलाई पनि त्यत्तिकै छ। हरेकलाई आफ्नै खालको सङ्घर्ष छ। त्यसैले आत्तिएर होइन, हडबडाएर होइन, संयमताका साथ अगाडि बढ्ने हो। आफूले सकेको सङ्घर्ष जहिले पनि गरिरहने हो, तर जीवनका खुसीहरू नै त्यागेर सङ्घर्ष गरिरहनु जरुरी छैन। किनभने जीवनमा खुसी हुन पनि जान्नुपर्छ, तर अरूलाई बिगार गरेर आफू खुसी होइन, खुसी हुने होइन। जहिले पनि राम्रो गरेर राम्रो सोचेर अगाडि बढ्ने प्रयत्न गरौँ। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।